प्रश्न नम्बर 1, प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? सही उत्तर हो 3 लाख किलोमिटर। प्रश्न नम्बर 2, ध्वनिको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? ध्वनिको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? सही उत्तर हो 332 किलोमिटर। प्रश्न नम्बर 3, हिरा पग्लन कति तापक्रम आवश्यक पर्दछ? हिरा पग्लन कति तापक्रम आवश्यक पर्दछ? सही उत्तर हो 3500 डिग्री सेल्सियस। प्रश्न नम्बर 4, कुन ग्रहलाई अङ्गारक ग्रह भनेर चिनिन्छ? कुन ग्रहलाई अङ्गारक ग्रह भनेर चिनिन्छ? सही उत्तर हो मङ्गल। प्रश्न नम्बर 5, पदार्थको इन्सिरिया केमा निर्भर गर्दछ? पदार्थको इन्सिरिया केमा निर्भर गर्दछ? सही उत्तर हो पिण्ड। प्रश्न नम्बर 6, कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सही उत्तर हो एनोफिलस। प्रश्न नम्बर 7, औलोको परजीवी कुन हो? औलोको परजीवी कुन हो? सही उत्तर हो प्लाज्मोडियम। प्रश्न नम्बर 8, नाडी र घुँडाको हाड कुन आकारको हुन्छ? नाडी र घुँडाको हाड कुन आकारको हुन्छ? सही उत्तर हो घन आकार। प्रश्न नम्बर 9, घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? सही उत्तर हो शनि। प्रश्न नम्बर 10, उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? सही उत्तर हो अल्टिमिटर। प्रश्न नम्बर 11, विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? सही उत्तर हो एमिटर। प्रश्न नम्बर 12, हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ? हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ? सही उत्तर हो एनिमोमिटर। प्रश्न नम्बर 13, वायुमण्डलीय चाप नाप्नेलाई के भनिन्छ? वायुमण्डलीय चाप नाप्नेलाई के भनिन्छ? सही उत्तर हो ब्यारोमिटर। प्रश्न नम्बर 14, बढी घनत्व भएको कडा अधातु कुन हो? बढी घनत्व भएको कडा अधातु कुन हो? सही उत्तर हो हिरा। प्रश्न नम्बर अन्तिम अर्थात् 15औं, क्यालकुलेटरको आविष्कार कसले गरेका हुन्? साथीहरू कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है।
Yeah.